एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा। नयाँ दिनको सुरुवात भइसकेको छ र तपाईँहरूले चाहिँ सायद पर्खिरहेको होला है, मनिषा बहिनीले के कसो, मनिषा दिदीले के कसो अपडेट दिन्छ भनेर। अनि अपडेट चाहिँ अब तपाईँहरूलाई त थाहै छ, न्युजहरू हेरेकै छ होइन। अहिलेसम्म चाहिँ अब फिलहालसम्म चाहिँ ठिकै छ अब होइन। अब मेरो एरियामा, मेरो जग्गामा सबै ठिकै छ। स्कुलहरू सबै बन्द छ, बोजूको मुवादोन पनि क्लोज छ होइन। अनि बसहरू त चल्दै रहेछ चल्नु त, तर अब त्यस्तो डरलाग्दो चाहिँ चलेको छैन होला। चल्नु त चल्दैछ, फाटाकफुटुक त देखेको थिएँ अघि बिहान। अनि बोजूको मुवादोन चाहिँ उयै छ, स्कुलहरू बन्द छ। अन्त बोजूको छोरीको त ड्युटी लाग्यो भन्दै थियो, अब त्यो चाहिँ थाहा भएन मलाई के हो। अन्त हामीलाई चाहिँ एकदम इमर्जेन्सी अलर्टहरू दिँदैछ होइन। अन्त हिजो चाहिँ अब यति बिना चाहिँ वाक्क पारेको कि त्यो इमर्जेन्सी अलर्टले, कसम भनेको कि यति बिना चाहिँ बजेको होइन। एकछिन बज्छ, फेरि एकछिन के काम गर्नु गयो, फेरि उयो हो, फेरि के काम गर्नु फेरि बस्यो, फेरि के काम गर्नु फेरि बस्यो। कस्तो भएको थियो सिचुएसन, म तपाईँहरूलाई यहाँ सानोबडे क्लिप हालिदिन्छु अहिले, हेर्नुहोस् होला होइन।
बच्यो, उठ्यो, बच्यो, उठ्यो, बच्यो, उठ्यो, बच्यो, उठ्यो।
अनि त्यस्तै भयो। अन्त राति पनि त्यस्तै भइरहेको थियो। राति म 12 बजीसम्म चाहिँ म सिरिज पनि हेर्दै थिएँ। अन्त त्यो 12 बजीसम्म चाहिँ निदाएको थिइनँ। 12 बजीसम्म चाहिँ बस्दै उठ्दै आउँदै थिएँ। मेरो बोजू फेरि ट्याक्कै उठ्नु मान्दैन होइन। बोजू उठ्नु न भनेको कि माफात्ली भन्छ हो। त्यो भनेको चाहिँ I don't care भनेर भनेको क्या बोजूले। I don't care, जेसुकै होस्, म मरेँ भने पनि यहीँ मर्छु भन्छ हो। अन्त म चाहिँ उठेर त्यहीँ अब हाम्रो भित्तामा बसेँ होइन। अन्त बिहान 6 बजी चाहिँ चाल पाएँ। 12 बजी, हिजो राति 12:30सम्म मैले चाल पाएँ। त्यहाँदेखि उता बज्यो बजेन I don't know, notification त यति आइरहेको थियो त्यो एप्सको होइन। अनि त्यहाँपछि बिहान चाहिँ 5 बजी, ए, 6 बजी चाल पाएँ। 6 बजी चाल पाएँ, बोजूलाई उठाएँ, उठाएर वासरुम गराइदिएँ। त्यहाँदेखि फेरि सुत्नु गएँ। अब के गर्नु है, कामै त छैन भनेर सुत्नु गएँ। सुत्नु गएको एकछिन ढल्क्यो, फेरि बज्यो। बोजू उठ्नु अरे कि, उठ्दिनँ म, छोडिदे, तँ पनि सुत चुप लागेर अरे कि, सुत्दै मेरो पालो होइन। त्यहाँदेखि फेरि दुई तिनपल्ट बज्यो, उठिनँ, अटेरी गरिदिएँ। कस्तो वाक्कै लागेको अम्बो, वाक्कै भन्दा पनि वाक्कै होइन। अन्त अहिले पनि कतिपल्ट बज्यो। बोजू बिचरा सोफाबाट, बुढी मान्छेलाई हरेस लाग्छ नि त है, सोफाबाट टक्कै यता ल्याएर बस्यो, एकछिन बस्यो, फेरि बन्द हुन्छ, लु उठ्नु भन्छु हो, उठाएर ल्यायो, फेरि बज्छ, फेरि राख्यो, रेला जस्तै क्या अब राम्रै। अन्त बोजू पनि हाँस्छ हो, सराप्छ घरिघरि हो। अन्त के भन्छ, अघि बाहिर एकछिन राखेको थिएँ, बाहिर पनि राख्नु पाइनँ, साइरन बजिहाल्यो। अन्त त्यस्तो त केही पनि भएको छैन। हिजो चाहिँ एकछिन चाहिँ डर लाग्यो, पुरा डर लाग्यो। अब इरानसँग त डर लाग्छ नि त, डर लाग्यो। तर अब खै उयो हुन्छ होला। अहिले चाहिँ बोजूको फोन आयो एकछिन ल। बोजूको भाइको बुढीले गरेको रहेछ कि, म उठाउनु मन लाग्दैन, तल तल बोल्छ नि त। अल्छी लाग्दो कहाँ के, अब अहिले उठेर मात्रै गराउँछु। बोजू चाहिँ सुत्ने अरे, एकछिन रेस्ट गर्ने अरे हो। ल सुत्नु भने होइन, किन सुत्ने तपाईँ थाक्यो भनेको थिएँ कि, अँ पुरा थाकिरहेको छु अरे। रातभरि उठ्यो तपाईँ भनेको थिएँ कि, अँ रातभरि उठेँ अरे। आमाम तपाईँ एकपल्ट पनि उठेन, मैले कतिपल्ट बोलाउँदा पनि उठेन भन्थेँ कि, अनि तैँले बोलाउँदाखेरि म बिउजेँ नि त, त्यही कारण निन्द्रा पुगेन अरे, सुतिरहेको छ। अन्त खै अब कति दिनसम्म हुन्छ साथीहरू, के हुन्छ हो, सबै राम्रै हुन्छ, त्यही होप गर्छु, त्यही प्रार्थना गर्छु हो। तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस्। र आज चाहिँ मेरो के प्लान थियो भन्दाखेरि चाहिँ रोकोबोट जाने, उयोहरू ल्याउने, मासुहरू ल्याउने भनेर भन्दै थियो। अन्त यो कमिङ ट्युसडे र वेडनेसडे चाहिँ बोजूको मुवादोनमा पुरिम सेलिब्रेसन थियो होइन, त्यो के के डिस्गाइज जस्तै भएर जाने। बजेछ क्या साइरन। बोजूलाई चाहिँ छोरीले थाइल्यान्डबाट ल्याइदिएको थियो। अब त्यो पनि हुँदैन होला, मुवादोन त बन्द छ। म चाहिँ इन्डियन ड्रेस त्यही कुर्ता लगाएर जाउँ भनेको थिएँ, अब त्यो पनि भएन हो। सबै ठिकै छ, ठिकै त अहिलेसम्म त्यस्तो केही पनि भएको छैन, हुँदैन पनि हो, सबै राम्रै हुन्छ। तर अलिकति आफू चाहिँ केयरफुल बस्नु पऱ्यो। साइरन बज्दाखेरि चाहिँ अब सेफ्टी जग्गामा जानु पऱ्यो, लत्ता छोड्नु भएन। तर हिजो त मैले लत्तै छोडिदिएँ यति बिना चाहिँ, हिजो राति र अघि बिहान। दिउँसो चाहिँ म गएँ होइन, दिउँसो चाहिँ छोरा बुहारीहरू आएको थियो होइन।
उनीहरूलाई हिँड्न भनेको, उनीहरू त खाइबस्छ, यत्रो होस् जाँदिनँ अरे, ल म जान्छु भने होइन, खाँदै गइदिएको फेरि म हो। म मरेँ भने पनि खाली पेट कहाँ मर्छु, एकदम पुरा पेट मर्छु भनेर भनिदिएको थिएँ कि छोरा हाँसेर फेरि हो है। अन्त र अहिले चाहिँ तपाईँको 11:18 भयो। हेरिहाल्नुहोस् यहाँ इमर्जेन्सी अलर्टको, यो सबै इमर्जेन्सी अलर्ट हो। कति छ त यो नोटिफिकेसन चाहिँ, सबै इमर्जेन्सी अलर्ट हो। हिब्रू, इङ्ग्लिस, अन्त उयसमा लेखेको छ एरबिकमा होइन। कति हो यो हिजोदेखिको, कति हो। साथीहरू, नुहाइधुवाइ गरेर होइन, लुगा सुकाउनु बाहिर गएको थिएँ कि साइरन बजेर दैलो पनि खुल्लै छोडेर हो, लुगा पनि आधी सुकाउँदै थियो, आधी उयो हो त्यही छोडेर हो, स्पिड भागिदिएको म। बोजू चाहिँ गनगनेको गनगनेको, जेसुकै होस् दिउँसो राति चाहिँ 20,000 पल्ट मलाई कसैले उठाए पनि, साइरनै बजाए पनि म उठ्दिनँ, म उठ्दै उठ्दिनँ भन्छ हाँस उठेर हो। के भन्छ भन्छ बोजूले पनि, 20,000 पल्ट अरे। एस्रिम एलेफ भनेको त कहाँ, एलेफ भनेको हजार, 20,000, 20,000 पल्ट उठाए मलाई केही मतलब। हिजो राति झन् यस्तो हाँस उठेको कि, इमा उठ्नु न भनेको थिएँ कि, यस्तो पुरुक्क हेरेर मा फात्ली अरे क्या, I don't care भनेको। हँसाएर मार्छ बोजूहरूले। यहाँको निवेशको बाजेले पनि त्यस्तै गर्छ अरे, मा फात्ली हो, जान्न म, I want to die here भनिदिन्छ अरे हो। बोजूको साथी हेर नि।
יש להם מים?
איפה? כן, שמתי חדש.
לא, שפכה אחת אולי את
לא, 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 הנה, הנה.
כן?
הנה מים. ऊ भर्खर बसेको होइन, भर्खर उयो भयो, फेरि बज्यो। बोजूले सराप्दैछ। फ्री लातीमा। हेर हौ, यो डल्लै हो। יימח שמם.
יימח שמו. הוא והעיר שלו.
נכון. יימח שמם भनेको क्या मरिहाल्यो।
מה, זה איפה?
साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि मेरो नेक्स्ट डेमा स्वागत छ होइन। अनि मदन छैन, घरमै बसी बसाइ छ। त्यसले गर्दा चाहिँ अब पेसा पनि आउन आँटेको छ, यहाँको डरलाग्दो साफसफाइ गर्ने फेस्टिभल आउन आँटेको छ। अनि त्यसले गर्दा चाहिँ म अब यो कबोर्ड सफा गर्न गइरहेको छु। अनि साइरनहरू चाहिँ बजेको बजेको नै छ। अघि बिहान पनि दुईपल्ट बजिहाल्यो। कस्तो बुङ बुङ पड्केको कि बोजू हिजो अस्तिसम्म चाहिँ मानेको थिएन होइन, बस्नु जबरजस्ती ल्याउँदै थिएँ। अन्त अघि बिहान चाहिँ भुङ भुङ पड्क्यो होइन, त्यहाँदेखिको चाहिँ साइरन फोनमा टुट टुट गर्ने बित्तिकै बज्यो बज्यो भनेर आफै उठ्नु हुँदैछ हो। डर लाग्यो होला नि त बिचरा बोजूलाई। अन्त अब म कामतर्फ लागिरहेको छु साथीहरू, ल। साथीहरू, साइरन बज्दै बज्छ, पड्किने पड्किँदै गर्छ, नपड्किने नपड्किँदै गर्छ हो। यहाँ चाहिँ मैले मोमो बनाएको थिएँ, फुस्केछ पो यहाँ त कतिवटा त, दुई तिनवटा। मोमो टनक्क खाने हो, मरेन भने पनि खाएर मर्ने भन्ने क्या, खाली पेट चाहिँ नमर्ने भन्ने जस्तो भएको त। आज म कति टाइम बाद मोमो खाँदैछु। अस्ति छुट्टी जाँदा खाएको थिएँ। कति तारिक गएको थिएँ म छुट्टी? 14, 15 तारिक खाएको। 15 दिन बाद कति तारिक बाद। अचार फेरि हेर्नुहोस् साथीहरू, डल्लेको अचार साथीले पठाइदिएको थियो कि निलुले। आम्मामा, यो अचार त नि। फर्स्ट बाइट भन्छ होइन।
किमा त धन्न सेपमै रहेछ किमा।
राख्नु भएको छ मेरो बोजू। छोरा खेलिरहेको थियो, बात मारे गयो हो। किमा कहाँ? किमा कहाँ? मोमो कहाँ? यो महिना त छुट्टी पनि जानु पाउँछ कि पाउँदैन हौ? मोमो त किमा खोज्दै हाल्नुपर्ने भएछ। अगाडि त जान्दैन होला। बिसाउँदै बिसाउँदै खानुपर्छ।
तेल चाहिँ अलिक कम्ती भएछ तर ठिकै छ। अघि बिहान चाहिँ नि साइरन बज्यो नि त, अन्त बोजूलाई लिएर राखेँ त्यहाँ उयस रुममा होइन, ब्रुङ ब्रुङ गरेर कस्तो बज्यो नि त, डरै लाग्दो पड्क्यो नि त। अन्त अरू बेला त बोजूले त्यस्तो पड्केको सुनेको थिएन, बस्दिनँ बस्दिनँ भन्दै थियो। त्यो पड्केको सुनेकोदेखि चाहिँ नि आफै फोनमा त्यो अलर्ट मेसेज आयो भने चप्पल लगाएर ऊ आ बज्यो साइरन भन्दैछ।